मूलवासी मंगोलहरू र मुस्लिम सिंगै समुदाय यदि सडकमा उत्रियो भने तिमीहरूको 12 बज्छ।
मूलवासी मंगोलहरू र
मादरचोद रन्डीको बेटाहरू खातेहरू
मुस्लिमहरू सडकमा उत्रियो भने क्षेत्री बाहुन र सनातन धर्म मान्ने जति सबै भारततिर लखेट्छौँ भनेर भन्नुभएको थियो क्या।
माफ गरिदिनु होला मलाई, हिन्दू समुदाय, मुस्लिम समुदाय।
मात्रै सुनसरीमा एकदमै ठुलो दुःखद घटना पनि भयो।
हिन्दू राष्ट्र चाहियो भने यो खातेहरू मुस्लिमहरूसँग लड्न आउने।
बाट यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ साथीहरू।
मैले कहिले जातीय विवाद गरेको छैन त्यो लक्ष्मी जस्तो। यो नेपाल देश कसैको बाउको होइन।
अकालमा ज्यान गयो, धेरैजना घाइतेहरू हुनुहुन्छ।
सब बिहार भाग्छ होसमा बस। यो हिन्दू सम्राट भनेर तिमीहरू सनातनीपन नदेखा।
यो मान्छे अहिले माफीको लायक छ कि छैन होला साथीहरू? यस्ता
तपाईहरुप्रति धेरै माया मलाई।
समाजमा बसेको छोराछोरी पालेर आफ्नो घर सम्हालेर बसेको महिलाको बोली यस्तो हुन्छ साथीहरू, यस्तो बोल्छ त्यो महिलाले। ल सुन्नुहोस् तपाईँहरू, एउटा छोरी मान्छेले बोलेको शब्द सुन्नुहोस् तपाईँहरू। विगतमा आफूले के बोलेको थिएँ भन्ने कुरा बिर्सेर अनि अहिले सामाजिक सञ्जालमा मलाई माफ गरिदिनुहोस्, मैले कुनै किसिमको अफवाह फैलाएको छैन, म धर्म विरुद्धमा जातीय विरुद्धमा गएको छैन, मेरो चरित्र हत्या गर्यो मान्छेहरूले, पटक पटक मलाई चरित्र हत्या गरेर बोल्न बाध्य बनायो भन्ने, आफू बोल्ने पहिले यसरी मुख छाड्ने, नाना भाती मुख छाड्ने, एउटा छोरा मान्छेले छाड्न नसक्ने, एउटा संस्कारमा हुर्केको छोरा मान्छेले पनि यसरी मुख छाड्न सक्दैन जुन चाहिँ एउटा छोरी मान्छेले छाटिरहेको छ मुख। त्यसरी मुख छाड्ने परिवारमा बसेको व्यक्ति, कसैको छोरी, कसैको बुहारी, कसैको चेलीले यसरी मुख छाड्दाखेरि यसलाई समाजले के भन्छ, आफ्ना आफन्त छिमेकीले के भन्छ, नाता गोताभित्र बस्ने मान्छेहरूले के भन्छ? एउटा छोरी मान्छेले बोल्नुपर्ने शब्द यही हो। अनि अहिले घट्ने जति घटना घटिसकेपछि, तिमीहरूले घटाइसकेपछि अहिले सामाजिक सञ्जालमा माफी मागेर रोई कराई गरेर हार गुहार गरेर तिमीहरूलाई बिचरा भन्न को आउँछ? तिमीहरूले बिचरा भन्ने ठाउँ राखेका छौ र तिमीहरूलाई बिचरा भनेर अनि के अरे कानुनको हतकडी लगाउनबाट बचाउनु पर्ने तिमीहरूलाई बोल्ने बेलामा तिमीहरूले हिजोको बाटो सोचेर बोलेका थियौ र आज तिमीहरूलाई बचाउनु पर्ने, तिमीहरूलाई यस्तो होइन उस्तो होइन भनेर मान्छेले चाहिँ सपोर्ट गर्नुपर्ने, थुमथुम्याउनु पर्ने तिमीहरूलाई जति सक्दो चाँडो यो मान्छेलाई कानुनको कटघरामा ल्याउनु पर्यो। यो भिडियो जति सक्दो सेयर गरेर चाहिँ सरकारसम्म पुर्याइदिनु होला। यस्तो यस्तो अभिव्यक्ति दिने व्यक्तिहरूलाई पनि के अरे सरकारले समातेर कानुनको हतकडी लगाउन सक्दैन र अनुसन्धानमा ल्याउन सक्दैन भने यो सरकारले पनि केही गर्न नसक्ने रहेछ भनेर हामी नेपाली जनताहरू लज्जित हुन बाध्य हुन्छौँ। यस्तो भिडियो जति सक्नुहुन्छ।
माफी दिन उपयुक्त हुन्छ कि हुँदैन होला?
र अर्को कुरा मेरो।
हामी दुलेला रत्मथो दुलेला। ए तिम्रो चरित्र हत्या गर्यो, चरित्र हत्या गर्यो, 6-7 महिनादेखि गाली गलोज गर्यो हैन। तैँले चाहिँ सोसल मिडियामा आएर चाहिँ ननाबादी बोलेर मान्छेलाई गाली गलोज गरेर हैन, मुखमा जे आउँछ त्यही बोलेर छाडा शब्द प्रयोग गरेर मार्छु काट्छु यहाँ त्यहाँ भनेर नबोलेको भएदेखि तँलाई यसरी मान्छेहरूले भन्छ। तँलाई लाग्छ तैँले चाहिँ सही बोलेको मैले भनेर चाहिँ तँलाई लाग्छ? लाज लाग्दैन आज यस्तो भन्न? हो, तँ डिप्रेसनमा गएर, तँ डिप्रेसन भएर दिमाग नभएर नै तैँले यस्तो कुराहरू यस्तो सामाजिक सञ्जालमा आएर बोलेको, नत्र तैँले बोल्दा नि बोल्दैन क्या। दिमाग नभएरै बोलेको, दिमाग भएको भएदेखि यस्तो बोल्थ्यो? मेरो चरित्र हत्या गर्यो मेरो श्रीमान, श्रीमानले झन् के बोलेको छ? मार्छु काट्छु यति पैसा दिन्छु मैले गरेरै छोड्छु भनेर के भनेको छ? सारा मलाई मुस्लिम मान्छेहरूले पनि मलाई कल गरिराखेको छ क्या अहिले। एउटा होइन म मुस्लिम हुँ भनेर होइन, मुस्लिमको नाममा तैँले सारा मुस्लिमहरूको नै तैँले बेइज्जत गरेको छ क्या। कारबाही हुनुपर्छ यसको बारेमा कि म धेरै केही पनि भन्दिनँ होइन। यसलाई चाहिँ जे भए पनि यसरी सोसल मिडियामा चाहिँ आएर चाहिँ पैसा दिन्छु मार्छु काट्छु होइन, अनि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु म गरेरै छाड्छु भन्ने मान्छेहरूलाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गरियोस् होइन। यो गलत छ कि हामी जनताहरू गलत छ भनेर चाहिँ सोसल मिडियामा सबै भिडियोहरू सबैजनाले हेरिसकेको छ, सबैजनालाई थाहा छ। त्यही भएर यिनीहरूलाई समातेर छानबिन गरेर कडाभन्दा कडा कारबाही गरोस्। यो यस्तो मान्छेहरूलाई चाहिँ छाडा छोडियो भने झन् उम्लिन्छ, त्यही भएर चाहिँ कारबाही गर्नुपर्छ यिनीहरूलाई कडाभन्दा कडा।
मैले अघि दिउँसै भनेको थिएँ नि, रबिना खातुनलाई पक्राउ गरेको सूचना के हो, सही हो कि गलत हो नभन्दै हो रहेछ नि त होइन।
समात्दै हुन्थ्यो राँडीको छोरी यो केटी। यसलाई यसरी लगेर कुट्नु कि होइन, महिला प्रहरीहरूले यसरी कुट्नु कि यसले जिन्दगीभरि धर्मको नाम पनि नलियोस् के।
र यसलाई जसरी पक्रेर जसरी देशमा द्वन्द्व मचाएकी छ नि यसलाई पुलिसको कानुन कतिसम्मको छ थाहा छैन, तर यसलाई यस्तो सजाय दिनुहोस् कि यसले भन्न सकोस् कि जातीय द्वन्द्व र धर्म विरुद्धको कुरामा कतिसम्म चाहिँ देशमा आपत्ति आउँदो रहेछ भन्ने कुरो चाहिँ यसले चेत पाओस् है नेपाल सरकार, बालेन सरकार।
र यसको कोही छ नि त्यो राँडीको छोरो, त्यसलाई चाहिँ सिधै गोली हान्न मारिदिनु। त्यसले गर्दाखेरि आज 13-13 जनाले गोली भएर घाइते हुनु पर्यो, एकजनाको ज्यान गुमाउनु पर्यो होइन। तर पनि ठिक छ, त्यही भने त्यसलाई समातेर त्यसलाई सिधै गोली हान्न मारिदिनु, यही भन्न चाहन्छु सरकारलाई।
यसलाई यसरी सड्याउनुहोस् कि यसलाई मात्रै होइन, यसको बुढालाई ल्याएर पनि राख्नुहोस्। यस्तो गरेर मान्छे काटेको छ, आन्द्रा भुँडी बाहिर निकालेर फ्यालिएको छ, खुकुरीले यस्तोमा चढ चढ काटेको छ। हामी हिन्दू धर्मावलम्बीहरूलाई मात्रै यिनीहरूलाई टार्गेट गर्नुपर्ने कारण के थियो त, होइन? यिनीहरूलाई यस्तो सजाय हुनुपर्छ है बालेन सरकार। र यसलाई उचाल्ने हर्क साम्पाङ पनि एक नम्बरमा पर्छ। उसको पनि अलरेडी मसँग एउटा रेकर्ड आइसकेको छ, म रेकर्ड अहिले पोस्टको हिसाबले हाल्छु।
जन्मेको देशमा अशान्ति र अराजक फैलाउने सबैभन्दा मेन नाइके भनेको यो तिनजना हो। यो तिनजनालाई चाहिँ कारवाही गर्नुपर्छ। यो फोहोरी राजनीति आखिर के को लागि, किन भड्काउँदैछ सोझो साझो जनतालाई? धर्मको नाम लिएर राजनीति गर्न आउँछ हौ। इभन म बुद्धिस्ट हुँ, बुद्ध जन्मेको देश पनि हो हाम्रो नेपाल। मैले कहिले भनिनँ कि बुद्धको राष्ट्र हुनुपर्छ भनेर। मेरो मान्नु यो हो, हिन्दू, मुस्लिम, क्रिस्चियन अनि बुद्धिस्ट भन्दा नि हामी एउटा नेपाली हो, नेपाली भएर बाँच्न पाउनुपर्छ, नेपाली हुँ भनेर गर्वको साथ चाहिँ भन्न पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्नु हो क्या। हाम्रो नेपाल एक त धर्मनिरपेक्ष देश हो, कुनै पनि धर्मलाई भेदभाव गर्न पाउँदैन। अनि मैले नबुझेको कुरा यो तिनजनाले चाहिँ धर्मको नाम लिएर फोहोरी राजनीति।
सुनसरीको जुन घटना भयो त्यो सुन्दाखेरि एकदम दुःख लाग्यो, किनभने एउटा नेपाली नागरिकले ज्यान गुमाउनु परेको छ। र मलाई लाग्दैन कि त्यो कुनै सामान्य डिजे बजाएर भजन बजाएर दुई धर्मबीच झगडा भएको जस्तो चाहिँ केही पनि होइन। किनभने 2 हप्ता अगाडि भर्खर एउटा न्युज सुन्नमा आइएको थियो कि रोहिङ्ग्या मुस्लिमहरूले चाहिँ हाम्रो नेपाल प्रवेश गर्नुभएको छ मलेसियाको क्वालालम्पुरबाट भनेर। त्यतिखेरबाटै अनुमान लगाउन सकिन्थ्यो कि अब चाहिँ नेपालमा धार्मिक द्वन्द्वहरू बढ्दैछ र धार्मिक द्वन्द्व सल्काउने व्यक्तिहरू पनि हामीले चिनिरहेको जानिरहेको नै छौँ, होइन? जसले चाहिँ यहाँ एकजना महिला हुनुहुन्छ, मुस्लिमा नै हुनुहुन्छ उहाँ, जसले चाहिँ हामी मूलवासी र के भन्छ मुस्लिम एक भयौँ भने यताउता भन्नुभएको थियो। दिदीलाई सुरुमा चाहिँ अस्सलामु वालेकुम, होइन? तपाईँले चाहिँ के याद गर्नु पर्यो भन्दाखेरि नेपालमा मुस्लिम पहिल्यैदेखि हुनुहुन्थ्यो र हाम्रो त्यो पहाडको मुस्लिम हो जसलाई एकदम सम्मान गर्छौँ र पहाडको मुस्लिमलाई आफ्नो माटो नेपालको धेरै माया लाग्छ। तपाईँहरू जस्तो बाहिरबाट आउनुभएको जति पनि हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ, नेपाल भनेको एउटा वैदिक सनातनी भूमि हो। नेपालको सभ्यता, संस्कृति, धर्म सबै फरक छ। तपाईँहरू हालसालै आएर यसलाई परिवर्तन गर्न नखोज्नुहोस्, सक्नु हुँदैन, होइन? त्यो कुरा हो। अब हाम्रो तिज आउन लागेको छ, तिज लगत्तै त सबै हिन्दू चाडपर्वहरू आइहाल्छ। र म यो चाहिँ प्रश्न गर्न चाहन्छु कि सधैँ किन हामी हिन्दू सनातनीहरूले मात्र सहने, हाम्रो सभ्यता मात्र नाश किन गर्ने? बाहिरबाट आएर जम्मा 4-5 वर्ष बस्दैमा उनीहरूले अधिकार किन हामीमाथि जमाउन खोज्ने हो? हाम्रो काहीँ काहीँ हाम्रो पनि अलिकति चुकेको छौँ कि हामी पनि, त्यो कुरा हो। र नेपाल सरकारलाई म खास अनुरोध के गर्न चाहन्छु भन्दा नेपाल सरकारले आफ्नो सीमा सुरक्षामा चाहिँ एकदमै कडाइ गर्नु पर्यो कि हाम्रो छिमेकी राष्ट्रबाट आउँदा पनि मजाले चेक गरेर के उद्देश्यले आउँदैछ, किन आउँदैछ भनेर सबै थाहा पाएर मात्रै इन्ट्री गराउनु पर्यो भने त झन् अरू देशको मान्छे त अब अरू नै भइहाल्यो। र यहाँ चाहिँ अहिले हालसालै फेरि गाई हटाएर गैँडालाई राष्ट्र जनावर बनाउने यस्तो कुरा पनि आइरहेको रहेछ। किन बनाउनु पर्यो? नेपाल कस्तो के सोचेको होला कि नेपाललाई? नेपाल कोही मान्छेले बनाएको एउटा देश होइन नि त। कसैले आएर रुल्स चेन्ज गर्दैमा त्यो हुने होइन कि। नेपाल भनेको के हो? नेपालको महिमा हेर्नुहोस् पहिला। नेपालमा सनातन, वैदिक सनातन अनन्तकालदेखि चलिआएको हो, होइन? त्यो हेर्नुहोस् पहिला। अनि यो हालसालै आएर बसोबास गरेको बसोबासलाई अरू देशबाट सरेर आएको जति पनि हुनुहुन्छ तपाईँहरू, धर्म भाँड्न खोज्ने, नेपाल भाँड्न खोज्ने, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँहरू आफ्नो राष्ट्र फर्किनुहोस्। किनभने तपाईँहरूलाई त नेपालको माया छैन कि, माटोको मायै छैन। तपाईँहरूको उद्देश्य के हो? नेपालमा मेरो समुदायले, मेरो धर्मले राज गरोस् भन्ने हो, जुन कि हुँदैन। नेपाल सनातन भूमि थियो, सनातन भूमि छ र सनातन भूमि रहन्छ। यद्यपि अहिले धर्म निरपेक्ष भनेर सनातन भूमि हाम्रो नेपाललाई राखिएको भए तापनि नेपालमा अहिले पनि सबैजनाले भन्ने भनेको हिन्दू राष्ट्र हो, सनातन भूमि हो भन्ने नै हो। र यहाँ यो भन्नुको मतलब यो होइन कि हिन्दू धर्म बाहेक अरू धर्म बस्न पाउँदैन भन्ने कुरा होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त मुस्लिम कन्ट्री गएर बस्नुभएको छ, क्रिस्चियन कन्ट्री गएर बस्नुभएको छ, होइन? त्यो भन्नुको मतलब त्यो होइन। तर मेन कुरा के हो भन्दाखेरि हामीले जे पनि गर्छौँ यहाँ सनातनलाई एउटा बेस बनाएर गर्नुपर्छ। गाई राष्ट्र जनावर थियो, राष्ट्र जनावर गाई नै हुनुपर्छ, चेन्ज हुनु भएन। यहाँ गाई मारेर खाने, गोरु मारेर खाने जस्तो कुराहरू पनि आउँछ। त्यो चाहिँ तपाईँहरूको मूर्खता हो। नेपालमा बसेर त्यो भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई आफ्नो माया, देशको माया छँदै छैन, आफ्नो आमाको माया छँदै छैन भनेर बुझ्नुपर्छ। अब जुन गोली चलायो भन्ने कुराहरू पनि आइरहेछ सुनसरीमा होइन, गोली चलाउँदाखेरि चाहिँ लाइन गयो अरे। अब यो कुनै पनि किसिमले चाहिँ अलि त्यो नर्मल कुरा चाहिँ होइन, यहाँ शङ्कास्पद कुरा छ। अब सिडिओबाट चाहिँ हामीले त आदेश नै दिएको छैनौँ गोली चलाउन भन्ने कुराहरू पनि न्युजहरूमा फ्ल्यास भइरहेको छ। सो यो चाहिँ एकदमै सोच्नुपर्ने कुरा हो, जहिले पनि किन सनातनलाई टार्गेट गरिन्छ। अब हाम्रो चाडपर्व आइरहेछ होइन, अब तिहारमा 8 बजेपछि देउसी खेल्न नपाउने अरे, भैलो खेल्न नपाउने अरे, यस्तो कुराहरू छ। अब यहाँ गल्ती कसको भन्ने, हामी सनातन धर्मावलम्बीको गल्ती हो कि हामीले सुरुदेखि नै एकदमै कडा एक्सट्रिमिस्ट भएर लाग्नु पर्थ्यो कि होइन? हामीले त वसुधैव कुटुम्बकम भन्छौँ होइन, सर्वे भवन्तु सुखिनः भन्छौँ। यो भनेर हामीले अलिकति हामी झुकेको हो कि लच्केको हो कि हामी पनि अलिकति उग्र हुनुपर्ने हो कि होइन, त्यो कुरा हो। र नेपाल सरकारले पनि सीमा सुरक्षामा चाहिँ कडाइ गरिदिनु हजुरले, यही कुरा हो मेन अहिलेको समयमा गर्न सक्ने भनेको। त्यसको लागि म हात जोडेर बिन्ती गर्न चाहन्छु नेपाल सरकारलाई। र अहिले जति पनि आउनुभएको छ बाहिर देशबाट हाम्रो नेपालको सभ्यताहरू र नेपालको एउटा यो भड्काउनको लागि सामाजिक सद्भाव, तपाईँहरू सक्नुहुन्छ भने आफ्नो राष्ट्र फर्किनु, सक्नुहुन्न भने तपाईँहरूलाई ठिक पार्न पक्कै पनि केही हुन्छ, केही गर्ने नै छौँ हामीले। त्यति भन्दै म आफ्नो यो दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अनि हिजो गृहमन्त्रीज्यूलाई पनि विराटनगरबाट लखेटियो भन्ने कुराहरू आइरहेछ नि, के हो खासमा कुरा? बोलेन भने पनि बोलेन बोलेन भन्ने, फिल्डमा गएन भने पनि फिल्डमा गएन वास्ता गरेन भन्ने, अनि फिल्डमा जाँदाखेरि पनि लखेट्ने। खासमा नेपाली जनतालाई चाहिएको चाहिँ के हो? अनि यहाँनिर अस्ति हर्क साम्पाङलाई जनकपुर धामबाट लखेट्दा जुन अब पस्न दिएनन्, लखेटियो भन्ने हल्ला फिजेको थियो। तीन सिटेलाई लखेट्यो भनेर यस्तो धेरै रोइलो मचाइरहेको थिए। अनि 182 सिट लिएर सबैले मानेका, चुनेका, भगवान मानेका व्यक्तिहरू होइनन् उहाँहरू त। अब यसलाई चाहिँ के भन्ने? स्वागत।
हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ, तर हरेक दिन उस्तै हुँदैन। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो। हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन हो। जहाँसम्म नागरिकको ज्यान गएको कुरा छ, यो अत्यन्त गम्भीर विषय हो। यो विषयमा
जब जब देशमा सङ्कट आउँछ, जब जब जनताहरूले दुःख पाइरहेका हुन्छन्, जब जब देशमा घटनाहरू घट्छ, अनि त्यसपछि हाम्रो रवि लामिछानेज्यू चाहिँ अगाडि आउनुहुन्छ देश र जनताको लागि। आज चाहिँ रवि लामिछानेज्यूले चाहिँ सर्वदलीय बैठकमा सबै दलका नेताहरूलाई बोलाएर चाहिँ अब कसरी जान सकिन्छ, देशलाई कसरी यो सङ्कटबाट निकाल्न सकिन्छ भनेर एउटा बैठक राख्नु भएको थियो। सर्वदलीय बैठक सकिए पश्चात चाहिँ राष्ट्रपतिलाई पनि भेट्न जानुभएको छ। राजनीतिक संस्कार भनेको यस्तो हुनुपर्छ के उहाँसँग, हाम्रो रवि लामिछानेज्यूसँग चाहिँ राजनीतिक संस्कार एकदमै भरिपूर्ण छ। जनताहरूले त्यसै 2/3 बहुमत दिएर सरकार बनाएर पठाएका छैनन् रवि लामिछानेज्यूलाई, होइन? रवि लामिछानेज्यूलाई विश्वास गरेर जनताले 2/3 बहुमत दिएका हुन्। देशको लागि, जनताको लागि आवाज उठाउनको लागि रवि लामिछानेज्यू नै अगाडि आउनु।
भर्खरै केही कङ्ग्रेस निकटका व्यक्तिहरूको र जेनजी अभियन्ताहरूको चाहिँ स्ट्याटस पढिरहेको थिएँ। त्यो स्ट्याटस हेर्दा हाँसो लाग्यो, किनभने उनीहरूले जुन यो धार्मिक हिंसा भइरहेको छ नि त्यसमा कटाक्ष गरेका छन् प्रधानमन्त्री बालेन्द्र शाहलाई, उहाँको राजीनामा मागिरहेका छन्। तर उनीहरूलाई मतलब छैन तराईका जिल्लाहरूमा के भइरहेको छ भनेर, त्यहाँ मुस्लिम मर्यो कि हिन्दू मर्यो कि किन लड्यो, त्यसलाई निर्मम पार्न के गर्ने, त्यो रोक्न के गर्ने, त्यससँग उनीहरूलाई लेना देना छैन। यसबाट के पुष्टि हुन्छ भने उनीहरूले यो धार्मिक हिंसाको आडमा राजनीति रोटी सेकिरहेका छन्। कसैलाई अपर्च्युनिटी पाउन छ, कसैलाई करियर बनाउन छ भने कसैलाई गुमाएको विरासत फिर्ता पाउनु छ। अनि हामी मूर्ख जनता लडिरहेका छौँ क्या, अशिक्षित छौँ, बेरोजगार छौँ, हाम्रो बुद्धि छैन होइन। आगो सल्काइदियो कसैले, अब हामी त्यसलाई बाल्छौँ, हातमा लट्ठी लिएर कसैलाई कुटेर मारेर हामी आफ्नो धर्मको रक्षा गर्दैछौँ। वाह वाह वाह, होइन? यसरी धर्मको रक्षा हुँदैन। हामीलाई लडाएर कसैले राजनीति रोटी सेकिरहेका छन्, यो हामी बुझ्दैनौँ होइन। अनि तिमी राजनीति रोटी सेक्नेहरू एउटा कुरा बुझ, देश रहे राजनीति गरौला, जनता रहे राजनीति गरौला, जनताहरूलाई लडाएर बीचमा लडाएर मारेर तिमीहरूले के राजनीति गर्छौ? यस्तो संवेदनशील कुरामा तिमीहरू राजनीति गर्न खोज्छौ जनताहरूको लासमाथि। कहिले जेनजी आन्दोलन भन्यो होइन, कहिले 62 63को आन्दोलन भन्यो, कहिले यो हिंसा भन्यो, कहिले त्यो हिंसा भन्यो। लास्टमा रोटी सेक्ने त तिमीहरू हो, मर्ने त जनता नै हो। चाहे त्यो मुस्लिमको छोरा मरोस्, चाहे त्यो हिन्दूको छोरा मरोस्, मर्ने त गरिब जनता हो। यस्तो कुरामा पनि राजनीति रोटी सेक्छौ होइन? देश रहे जनता रहे राजनीति गरौला, होइन भने के राजनीति गर्छौ?
तँ जस्तो अर्काको घर बिगार्ने कुकुर नि, छ्या, आज चाहिँ म तँलाई साँच्चीकै थुक्छु।
हर्के बादर मुखिया कहाँ छस् त? अब तैँले के गर्छस् त? अब त तैँले पनि दिने होला नि त नैतिकताको आधारमा राजीनामा।
तेरो कान्छा बुढोले भन्यो कि जेठो बुढोले भन्यो, नैतिकताको हिसाबले राजीनामा दिनुपर्ने हर्क साम्पाङले साला चार आँखे नि थुक्क गति छाडा तँलाई नभन्नु भन्दै थियो कि सामाजिक सञ्जालमा दुई पहिले नि घरको एउटा बुढोले नपुगेर तँलाई अर्काको बुढो खोज्दै हिँड्छस्, त दुई दुईवटा तिन तिनवटा बच्चाको बाउसँग पहिला जाने, त नकचरी आएर सामाजिक सञ्जालमा हामीलाई नैतिकता सिकाउने, त गति छाडा आइमे चार आँखे नि लाज लाग्दैन त गति छाडा आइमेलाई यसरी सामाजिक सञ्जालमा नैतिकताको कुरा गर्नुको लागि एउटा बुढोले नपुगेर साला त दुई दुईवटा बुढा फेर्ने, दुईटा बुढो त ठिक छ साला अर्काको बुढो त्यही पनि तिन तिनवटा बच्चाको बाउसँग पहिला गएर त ठुलो कुरा गर्छस्, नैतिकताको हिसाब सिकाउँछस्। पक तिनजुरे अनलाइनले तँलाई खोजिरहेछ, तँलाई दुबईबाट पाता फर्काएर लिएर आउने, त नैतिकताको हिसाब सिकाउने होइन। सामाजिक सञ्जालमा हाम्रो तिनजुरेले तँलाई खोजिरहेछ, बुझेस् नि, त दुईटा तेरो बुढा र तँलाई पाता फर्काएर लिएर आउने हो। त्यो बच्चाहरूलाई बिजोग बनाएर साला तिमीहरू मोज मस्ती गरेर दुबईमा रमाउने अनि सामाजिक सञ्जालमा तिमीहरू नैतिकता सिकाउने गति छाडा होइन, थुक्क नालायक। अनि नैतिकताको कुरा गर्ने तँ लाजको पसारा साला गति छाडा हामी, तँलाई लाज लाग्दैन आफ्नो बुढा छोडेर अर्काको बुढासँग खोसेर हिँड्ने, तिन तिनवटा बच्चाको बाउसँग पहिला जाने तँ नकचरी, अनि अहिले आएर सामाजिक सञ्जालमा त नैतिकताको कुरा गर्ने होइन। तिनजुरे अनलाइनले तँलाई खोजिरहेछ दुबईबाट, तँलाई सिस्नो पानी तेरो कन्डोमा ड्याम कि ड्याम हानेर लिएर आउने अरे नेपालमा हेर्दै गर।
यो चाराखी किन यति साह्रो भुक्छ, आफ्नो कोही नभएको जस्तो, आफ्नो केही कुरा नभएको जस्तो भनेर म सोचिरहन्थेँ। वास्तवमा यसको त्यस्तै रहेछ। म यसलाई रेस्पेक्ट गर्थेँ, हामी एउटा अपोनेन्ट पार्टीको समर्थन भए पनि हाम्रो केही कुराहरू नमिले पनि म यसलाई रेस्पेक्ट नै गर्थेँ एज अ एउटा गर्ल्स भएको केसमा। तर जब यसको यो कुरा मैले थाहा पाएँ, तँप्रति मलाई अलिकति पनि यहाँनिर रेस्पेक्ट लागेन क्या। तँ जस्तो अर्काको घर बिगार्ने कुकुर नि, छ्या, आज चाहिँ म तँलाई साँच्चीकै थुक्छु।
देशमा जातीय द्वन्द्व अझै बढी फैलिँदै गएको छ। सिरामा अहिले आगजनीदेखि लिएर एकजनालाई गोली लाग्यो भन्ने समाचार पनि आइसकेको छ र त्यही भएर होला हाम्रो प्रधानमन्त्रीले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्ने भनेर चाहिँ अहिले न्युज आइरहेको रहेछ होइन। अहिले सिरामा चाहिँ यति धेरै हुलदङ्गा र अनि एकजनालाई चाहिँ गोली लागिसकेको र मृत्यु भइसकेको भनेर पनि न्युज आएको छ होइन। यति धेरै अहिले यो जातीय द्वन्द्व नि अब यो एकचोटि एक ठाउँमा आगो दन्किएपछि दन्कियो दन्कियो के सबतिर अहिले यही चलिरहेको छ। प्रतिपक्ष दलका नेताहरू त अब शान्ति त बस्दैनन् जति बालेन शाह आएर बोले पनि होइन। यिनीहरूलाई चाहिँ न्यु चाहिएको हुन्छ, उनीहरूलाई विरोध गर्नको लागि एउटा न्यु चाहिएको छ, त्यो न्यु पाउने बाटो मात्रै हो होइन। अब जनताहरू चाहिँ अलिकति प्रधानमन्त्री बालेन शाहको बोली सुनिसकेपछि होइन अलिकति बालेन शाहलाई चाहिँ विश्वास गरेर अलिकति साम्य हुन्छ कि माहौल, त्यही पनि होइन आशा गरौँ। बोलेन फेसबुके प्रधानमन्त्री, फेसबुकमा मात्रै बोल्ने, स्ट्याटसमा मात्रै लेख्ने फेसबुके प्रधानमन्त्री भनेर विरोध गर्ने प्रतिपक्ष दलका नेताहरूको मुख बन्द गराउनको लागि चाहिँ आज राष्ट्रको सम्बोधन, राष्ट्रप्रति सम्बोधन गर्दै हुनुहुँदो रहेछ। हेरौँ के बोल्नुहुन्छ।
यो अस्तिदेखि जुन जुन ठाउँमा आन्दोलन भयो नि, त्यो ठाउँको प्रदेश सरकारको मान्छे चाहिँ सबै मर्या हो कि त्यो ठाउँमा सरकारले प्रदेशै खारेज गरे हो कि के हो? कुनै पनि चरोमुसो बोलेर थाहा भएन, न मुख्यमन्त्री बोलेर थाहा भयो, न के अरे सांसद, प्रदेशको सांसद बोलेर थाहा भयो। कि मरे कि जिउँदै छौ कि तिमीहरू के हो कि तिमीहरूको काम चाहिँ भत्ता मात्र पचाउने, अरू काहीँ केही गर्ने होइन भनेर राखेको हो कि तिमीहरूलाई थाहै नभए हो कि यस्तो बेलामा बोल्नुपर्छ हामीले भन्ने थाहा नभए हो कि तिमीहरू चाहिँ यहाँ आओ, प्रदेश सरकारको उसमा बसाओ, तिमीहरू भत्ता मात्र पचाओ, अहिले परिआएको बेलामा पावर देखाउनु पऱ्यो भने चाहिँ पावर देखाओ, नत्र भने तिमीहरूले केही गर्नु पर्दैन भनेर पठाएको हो भने अलग कुरा। एउटा कुनै पनि बोलेको न्युज देखेकै छैन, कसैले केही भन्यो मुख्यमन्त्री ल सांसद त बोलेन, मुख्यमन्त्रीको पनि अभिव्यक्ति आयो भन्ने काहीँ केही देखेकै छैन मैले चाहिँ। मैले मात्र नदेखाएको कि नबोलेकै हो। यिनीहरू भत्ता मात्रै पचाउनलाई अनि पावर दिएर भ्रष्टाचार गर्न मात्रै राख्ने हो भने किन राख्नु पर्यो? ढुक्कले खारेज गरिदिन्छ प्रदेश। एउटा केन्द्रीय सरकार रहन्छ, एउटा स्थानीय सरकार रहन्छ, ढुक्कै। बेकार राज्यले किन अर्बौँको भार बोकाउने? तिमीहरू केन्द्रीय स्तरमा भागबन्डा लगाउन भाग नपुगेर राखेको यो प्रदेश सरकार काम भनेपछि केही छैन हैन। अनि विरोध गर्न, सरकारको विरोध गर्न पर्यो भनेर फोन आएपछि चाहिँ फेरि कुर्सी कुर्सी उचालेर जान्छौ तिमीहरू हैन। हामीले देखेछौँ नि, कुर्सी उचालेर गएको हामीले देखेछौँ नि। प्रधानमन्त्रीको विरोध गर्नुपर्ने सिचुएसनमा आयो भने खास बोल्नुपर्ने बेला त यो थियो। तिमीहरू भत्ता बचाउनलाई मात्रै, भत्ता बचाएर अनि सरकारको विरोध गर्नलाई मात्रै बसेर चाहिँ काम छैन। ढुक्कैले ऊ हटाइदियो हुन्छ यो प्रदेश ढुक्कैले। तिमीहरूलाई बेकारको यो बङ्गुर पाले जस्तो, बङ्गुर त बरु बेचेपछि पैसा आउँछ, यिनीहरूले किन पालेर राख्ने? बेकार ढुकुटी खाली रित्ताएर।
मलाई विश्वास छ, हामीलाई विश्वास छ, महेन्द्र राजाको जस्तै कोमल हृदय र ठुलो मन भएको गृहमन्त्री हामीले गोर्खाको छोरो पाएका छौँ क्या। अहोयात्रा खट्नु भएको छ, घटनास्थलमा जानुभएको छ, पीडितलाई राहत दिनको लागि बुँदा सहमति गर्नुभएको छ। हस्पिटलमा गएर ती मलम लाउने ठाउँमा बसेर स्वास्थ्य मन्त्री र गृहमन्त्री गएर त्यहाँनिर उहाँहरूको दुःखमा देखेर आँसु पुस्दै हुनुहुन्छ, पुस्नु भएको छ। अहिले जनकपुरतिर पनि लाग्दै हुनुहुन्छ अनि सिराहामा पनि जाँदै हुनुहुन्छ। लभ you होइन, जसले जे भनोस्, देश बेच्नेहरूले त जहिले पनि विरोध गर्छ होइन। आजको सरकारलाई विरोध गर्नु भनेको आफ्नो आमाको रगतबाट जन्मेका र आमाको कोखबाट जन्मेको, आमाको दुध खाएकाहरूले गर्दैन क्या। हामीलाई थाहा छ नि त, भोलि कोही मरोस् हामी चाहँदैनौँ, द्वन्द्व चाहँदैनौँ, युद्ध चाहँदैनौँ, हामी समस्याको समाधान चाहन्छौँ। समस्याको समाधान चाहन्छौँ भने हरेक नेपालीले अहिलेको सरकारलाई सपोर्ट गर्नु जरुरी छ। कुन चाहिँ गृहमन्त्री आउँथ्यो घटनास्थलमा भन्नुहोस् त? कुन चाहिँ गृहमन्त्री आएर हस्पिटलमा भेटेर मलम लगाउँथ्यो र आज यत्रो घटना हुन बित्तिकै सामेल पार्नलाई कति छिटो बुँदा लिएर कोही आउँथ्यो है? आउँथ्यो? आउँदैन थियो नि। अकस्मात घटेका घटनालाई पनि एडजस्ट गर्दै राज्य जवाफदेही छ साथीहरू है। हामी भुल्नु हुँदैन, हाम्रो सरकारले नै भनिराखेको छ, हामी बहुजातिक, बहुधार्मिक, बहुसांस्कृतिक भएर मिलेर बसेको देशमा चाहिँ युद्ध गर्नुहुन्न, द्वन्द्व गर्नुहुन्न, हामी समाधान गर्नुपर्छ भनेर भन्नुभएको छ। सरकारलाई सहयोग गर्ने पालो तपाईँहरूको पनि हो, मेरो पनि हो र हाम्रो पनि हो है। हाम्रो देश बचाउनु छ, हामी पहिला जात धर्म भन्दा पनि मानवता भएर बाँचौँ। तपाईँ हामी बाँच्यो भने देश अनि आउँछ धर्म, अनि आउँछ जात है साथीहरू है। त्यसपछि आउँछ है। पहिला देश भन्दा आफू बाँचौँ र अरूलाई पनि बचाउँ। हामी शान्ति चाहौँ है। तपाईँ जुन धर्म मान्नुहोस् तपाईँहरूलाई रेस्पेक्ट हुन्छ क्या। हेर्नुहोस् त, हामीलाई विश्वास छ क्या, न्याय पाउने आस्था हाम्रो मरेकै छैन। हाम्रो गृहमन्त्री यति ठुलो विशाल हृदय भएको गृहमन्त्री पाएको छौँ क्या। सुदन गुरुङ कसम माया छ नि हजुरहरूलाई होइन, सक्दो सेयर गर्नुहोला, सपोर्ट गर्नुहोला। संसारभरिबाट हामीले साथ दिन जरुरी छ है। हरेक नेपालीले शान्ति र सहानुभूति गर्नु। कन्टेन्ट क्रिएटर र डलरको नाममा अराजकता भ्रमाक्ष नफैलाइदिनु होला है। प्लिज म तपाईँहरूलाई आह्वान गर्छु क्या, हामी नेपाली भएर बाँच्छौँ है दाजुभाइहरू है। तपाईँले एक एक ठाउँबाट जति सक्दो सपोर्ट गर्नुहोला, सरकारलाई पुस गरौँ। हामी अशान्ति विद्रोह चाहँदैनौँ। हाम्रो लडाइँ दाजुभाइसँग पटक्कै होइन, हाम्रो लडाइँ बैरीसँग हुनुपर्छ, हाम्रो लडाइँ सीमा बचाउँदा हुनुपर्छ, हाम्रो लडाइँ भनेको भिजनसँग होस्, प्रतिस्पर्धासँग होस्, मेलमिलापमा होस् क्या, मिल्नको लागि होस् क्या है। त्यही भएर यो चाहिँ गर्नुहुन्न है प्लिज साथीहरू है। दाजुभाइहरू के लाग्छ सक्दो सेयर कमेन्ट गर्नुहोला संसारभरिबाट।
रबिना खातुन बहिनी, तपाईँको यी अभिव्यक्ति सुन्दै गर्दाखेरि, तपाईँले यसरी रुँदै माफी माग्दै गरेको भिडियो देख्दाखेरि मलाई दुःख चाहिँ लाग्यो। तर तपाईँका केही क्लिप्सहरू, यस्तो क्लिप्सहरू मैले देखिरहेको थिएँ कि होइन कि श्रम संस्कृति पार्टीको सदस्य हुने बित्तिकै यस्तै खालको बोल्नुपर्छ र भन्ने मैले प्रश्न, मेरो जिज्ञासा पनि रहेको थियो। तपाईँले कुनै क्लिप्समा भन्नुभएको थियो कि हामी मङ्गोल र हामी मुस्लिम एक भयौँ भने तिमीहरूको केही पनि चल्दैन भनेर जुन तरिकाको अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, अनि आखिर किन यस्तो भन्नुभएको होला, किन जातीय र धार्मिक द्वन्द्वमा घिउमा आगोमा घिउ थपेको होला भन्ने लागिरहेको थियो। चाहे जेसुकै होस्, तपाईँले माफी माग्नु भएको छ र आम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, कमी कमजोरी हुनसक्छ होला, तर हामीले एक कुरा खेद्नु पनि हुँदैन। एकैछिन उहाँको यो भनाइ सुनौँ त।
माफ गरिदिनु होला मलाई। हिन्दू समुदाय, मुस्लिम समुदाय, मैले कहिले जातीय विवाद गरेको छैन, त्यो लक्ष्मी जस्तो कहिले गरिनँ। तपाईँहरूप्रति धेरै माया, मलाई धेरै सम्मान छ। कहिले गलत गरिनँ, कहिले गलत गर्दिनँ पनि। म टाढा गइसकेँ यो सबदेखि। लाइफमा केही गर्छु दिदीबहिनीको लागि, महिला दिदीबहिनीहरूको लागि केही गर्छु भनेर म आएको थिएँ, तर म हारिसकेँ, म त हारिसकेँ। तपाईँहरूले मलाई जातीय विवादमा पारिदिनु भयो, जबकि म केही पनि छैन।
दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो रबिना खातुन बहिनीको यो उहाँको अभिव्यक्ति। वास्तवमा भन्नुपर्दाखेरि तपाईँ हार्नु हुँदैन, तपाईँ अगाडि बढ्नुपर्छ, तर एउटा चेलीको लागि, एउटा देशको लागि लड्नुहोस्, तपाईँ आवाज उठाउनुहोस् होइन, तर जातीय र धार्मिक द्वन्द्वको विषयमा बिउ छर्ने काम चाहिँ कसैले पनि नगर्नुहोला, तपाईँले पनि नगर्नुहोला, जो कसैले पनि। मैले त बारम्बार भनिरहेको छु कि हाम्रो सुन्दर देशमा हामी हरेक जात जाति धर्म संस्कार संस्कृतिको बसोबास भएको यति मिलेर बसेको एउटा हाम्रो देशलाई हामीले कुरूप बनाउने भनेको तपाईँ हाम्रै हातमा छ। तपाईँ हाम्रो सोच हो, मानसिकताले नै बिग्रिनेछ। त्यसैले गर्दाखेरि त्यो मानसिकताबाट हटेर तपाईँ हामी खालि यति मात्रै हो कि हामी नेपाली हौँ भनेर चाहिँ अगाडि बढ्नुपर्छ। एउटा पार्टी फरक होला, सिद्धान्त फरक होला, त्यो भन्दैमा कुनै पनि जातमाथि आक्रोशित हुनु, कुनै पनि धर्ममाथि आक्रोशित हुनु, यो एकदमै तपाईँ हाम्रो मानसिकता नभएको भन्दछु म चाहिँ, यसरी बुझ्दछु म चाहिँ। र म सरकारसँग पनि यो अनुरोध गरिरहेको छु, पटक पटक यो अनुरोध गरिरहेको छु, आज मात्रै होइन वर्षौँदेखि मैले यो अनुरोध गरेको छु कि हाम्रो देश नेपाल, सुन्दर शान्त देश नेपालमा कसैले पनि जातीय द्वन्द्वको बिउ छर्छ र कसैले धार्मिक द्वन्द्वको बिउ छर्छ भने त्यस्ताहरूलाई खोजी खोजी छानबिन गरेर कडाभन्दा कडा कारवाही, यस्तो कारवाही होस् कि जहाँ फाँसीको सजाय त छैन हाम्रो देश नेपालमा, जन्म कैदको सजाय होस्, यसरी तडपै तडपै त्यो व्यक्ति जन्म कैदको सजाय दिनुपर्छ भनेर मैले माग राखेको छु। दर्शकवृन्द, हामी जो कोही होस्, हिन्दू होस्, मुस्लिम होस्, अन्य जुनसुकै धर्मका होस् अथवा जातका होस्, हामी प्लिज सबैले सबैलाई सम्मान गरेर बस्ने एउटा सुन्दर अनि शान्त वातावरण बनाउन, मिलेर बनाउन। आखिर किन एकले अर्कालाई के को लागि हामी यसरी लडिरहेका छौँ? यो तपाईँको लागि होइन, तपाईँको लागि लड्नु भएको छैन, तिनै जसले उचालेको छ तीहरूको लागि तपाईँ लड्दै हुनुहुन्छ, तपाईँले आफ्नो परिवार सक्दै हुनुहुन्छ। त्यो भएर हामी कहिल्यै पनि तीहरूको कुरा सुनेर कसैको जातमाथि र कसैको धर्ममाथि आक्रमण गर्न एकदमै गलत छ। हामी मिलेर बस्ने वातावरण तपाईँ हाम्रै सोचबाट बन्नेछ। त्यसैले गर्दाखेरि कोही कसैले तपाईँलाई उचाल्दैछ, कोही कसैले मलाई उचाल्दैछ, कोही कसैले तपाईँहरूलाई उचाल्दैछ कि हामी जातको आधारमा आन्दोलन गरौँ कि धर्मको आधारमा आन्दोलन गरौँ भन्दैछ भने त्यस्ताहरूलाई बहिष्कार गरौँ। हामी नेपाली हौँ, नेपाली भएर बस्नुपर्छ भन्ने खालको एउटा वातावरण बनाउनुपर्छ है। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो यही अनुरोध छ।
धर्म भनेको त क्रिस्चियनको जस्तो होस् क्या। म क्रिस्चियन।
ए हो र हर्केको हलिनी। अनि त्यसो भए त क्यारे येशू क्रिस्ट जन्मेको देश इजरायलमा किन खुनको खोला बग्छ त? कति वर्ष भयो खुनको खोला बगेको? अनि धर्मयुद्ध गर्ने देश कुन हो? इसाई र क्यारे क्रिस्चियन र मुस्लिम कन्ट्री होइन आजसम्म धर्मयुद्ध गर्ने देश? अनि मेरो चर्चमा आउनु त भनिहाल्छ नि त, समूह बढाउनु छ, आतङ्ककारी बनाउनु छ, अनि मेरो चर्चमा आउनु त भनिहाल्छ नि त। अनि येशू क्रिस्ट जन्मेको देश इजरायल किन जहिले पनि खुनको खोला बग्छ त? त्यसो भए तँलाई मनपर्छ भने जान, त्यहाँ शान्ति छ। अनि आजसम्म हाम्रो हिन्दू धर्मले मेरोमा आइज तेरोमा जान पाऊँ भनेर भन्दैन, आफ्नो धर्म मान्छ, चुप लागि बस्छ, बुझिस् नि। 1000 वर्षदेखि हाम्रो के अरे 82% हिन्दू हुँदा पनि मिलेर बसेको थियो। यो ऋषि मुनिको देश हो, गौतम बुद्धको देश हो, संसारले मिलेर बसेको देश, शान्तिको देश भनेर चिन्थ्यो। आज धर्मयुद्ध गराए कसले? यो हर्केर हर्केको अलि त 24 घन्टा यो जात भनेको छ, त्यो जात भनेको छ, यो धर्म भनेको छ, त्यो धर्म भनेको छ। 24 घन्टा के 24 घन्टा घरि नेवार उचालेको छ, घरि मगर उचालेको छ, घरि बुद्धिस्ट उचालेको छ, घरि बुद्धिस्टको गुम्बामा गएर, बुद्धको गुम्बामा गएर धर्म भनेको यस्तो हुनुपर्छ भनेको छ, धर्म युद्ध गराएको छ। खातेहरू तँलाई के अरे आजसम्म हिन्दूले कहिले बुद्धको बारेमा नराम्रो भनेको छ? नेपालको हिन्दूले बुद्धिस्ट पनि उति नै मान्छ, हिन्दू पनि उति नै मान्छ। यो यथार्थ कुरा हो, सत्य कुरा हो। तँलाई हामीले के अरे स्पष्टीकरण दिइराख्न जरुरत छैन। सत्य कुरा दुनियाँले देखेको कुरा हो। खातिनी तेरो बाउ हर्के कहाँ मुन्ट्यो? भित्रभित्र के अरे उसलाई मुस्लिमलाई उचालेर हिन्दू मारेर तेरो बाउ हर्के कहाँ मुन्टेको छ अहिले?
विगतमा हर्क साम्पाङले आफ्नो रवैयामा तपाईँको अहिले सङ्घीय सांसद त भइसक्नु भएको छ, तर स्थानीयको समस्यालाई सहजीकरण गर्न सक्नु भएको छैन। देशी लाइनमा भएको टु वेलाई वान वेलाई टु वे मात्रै विस्तार गरौँ न। बाटो 32 फुटे थियो, 50 फुटे बनाएपछि त झन् बाटोको तपाईँको सहजता होला भनेको उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने त्यतिखेरको अवस्थामा पनि उहाँसँग छलफलमा बस्दाखेरि उहाँ पनि हिजोको एकात्मक शासन पद्धतिबाट राजाले टीका लगाएर निर्वाचित गरेको जस्तो व्यक्ति भएर हामीलाई धरान उपमहानगरपालिकामा सामान्य छलफलमा पनि बस्ने क्रममा उहाँले हाम्रो पूर्ण प्रतिवाद गरेर सम्पूर्ण व्यवसायहरूलाई त्यहाँबाट पठाउनु भएको थियो। यो एकदम निन्दनीय छ। यो धरानमा ठुल्ठुलो राजनीतिक कर्मीहरू भन्छन्, धरानको विकासको निकासको निम्ति, स्थायी योजनाको निम्ति तपाईँको एकदम बगमफुसे कुरा गरेर हुन्छ। यहाँका उद्योगी व्यापारी र यहाँको उत्पादन सम्बन्धी केमा हामीले चाहिँ केन्द्रीकृत गर्दाखेरि धरानलाई समृद्ध बनाउँदै राष्ट्रलाई पनि समृद्ध बनाउन सक्छौँ भन्ने परिकल्पना नभएका नेतृत्वहरूको यहाँ चाहिँ जमघट छ। अहिलेसम्म धरान उपमहानगरपालिकामा भएका कुरालाई चलाउनु होइन, नयाँ कुरा खोज्ने चलन छ। यहाँ कुनै औद्योगिकरण गरौँ भन्दाखेरि तत्कालै त्यस्तो अवस्था छैन। कुनै चाहिँ तपाईँको चाहिँ कृषि क्रान्तिका कामहरू अगाडि बढाउँ भन्दा त्यस्तो कुरो पनि छैन। ठाउँ नभएको हुनाले यहाँको प्रपरली प्रदेश नम्बर 1 कै व्यापारिक हबको निम्ति केन्द्रीकृत गराउनुपर्छ भन्ने कुरामा हामीले भोगेर आएको हिजोको दिनमा उर्लाबारीदेखि लिएर बेलबारीदेखि लिएर मोरङ, झापा, सुनसरीको सबै निकाय र पहाडको विभिन्न भूभागबाट धरानमा चाहिँ माल सामान खरिद गर्न यहाँ आउँथे। अहिले यो अवस्था छैन। यहाँको व्यवसाय सबै इटहरी विराटनगर जानु परेको छ। त्यसको विकल्पमा अलिक ठुलो रकम भएका व्यक्तिहरू काठमाडौँसम्म पुगिसकेका छन्। धरान छोडेर तपाईँको चाहिँ माकुराको बच्चाले माउ खाए जस्तो भएको छ। यहाँका सम्पूर्ण चिज चाहिँ खोक्रो भइसकेको छ। उद्योगिक व्यवसायहरूको हितको निम्ति अहिले पनि स्थानीय सरकार यहाँका दलीय नेतृत्वमा ठुलो नेता हुँ भनाउँदाहरूले सही ढङ्गले यहाँको निकासको निम्ति, विकासको निम्ति परिकल्पना गर्नु भएन भने ठुलो क्षति हुने सम्भावना देखिन्छ। यो सम्पूर्ण उद्योगिक व्यवसायहरू त्यत्तिकै यहाँ भेला भएका होइनन्। आफ्नो लगानीको सुरक्षाको निम्ति, सुनिश्चितताको निम्ति व्यापारिक वातावरण सिर्जना होस् भन्ने हिसाबले हामी यहाँ बस्यौँ, यहाँ लगानी भयो। हामीलाई यसै स्थानको स्थानीय सरकारहरूले राम्रो वातावरण बनाएर हाम्रो उपलब्धिमा साथ सहयोग होस्।
मस्त निन्द्रामा निदाएको सरकारले बल्ल आँखा खोलेको छ साथीहरू। तर हगेपछि दैलो देख्नु भने जस्तै यो आँखा खोलाइ ढिलो भइसकेको छ। आदरणीय साथीहरू, यो जुन द्वन्द्वको बीजारोपण भएको छ, यो द्वन्द्वको बीजारोपण हिजोको दिनमा कहिले पनि जात र धर्मका नाममा एक थोपा रगत नभएको हाम्रो देश, यस्तो पवित्र देवभूमिमा तपाईँको आज जात र धर्मका नाममा लडाइँ हुने कागारमा देश पुगेको छ। र अहिलेको त यो सामान्य कुरा हो साथीहरू, यो त भोलि ठुलो भवितव्य केही पर्न सक्छ भन्ने कुराको सङ्केत हो जस्तो लाग्छ मलाई। साथीहरू, मुसलमान पक्राउ भनेको छ, काठमाडौँबाट 24 जना रोहिङ्गा मुसलमान पक्राउ परेका छन् र यो रोहिङ्गा मुसलमानहरू जुन अहिले पक्राउ परेका छन् यिनीहरूलाई सिमानामा छिर्नै नदिने, त्यति बेलै पक्राउ गरेर रिपोर्ट गरिदिने वा भने जहाँबाट आएको त्यहीँ जा भनेर पठाइदिने गरेको भए आज यो मुसिबत आउनेवाला थिएन, यो द्वन्द्वको बीजारोपण हुनेवाला थिएन साथीहरू। 2072 सालको संविधान सँगसँगै धर्मनिरपेक्षता ल्याइयो, बाहिर पुरा चौतर्फी सिमाना खुल्ला छ अनि खुल्ला सिमानाबाट बाहिरबाट आतङ्कवादीहरू जस्ता मान्छे पनि भित्र आउने अनि खुल्ला छ, जे पनि गरिदिने साथीहरू। अनि यो द्वन्द्व नभए के हुन्छ साथीहरू?
फेरि हर्क साम्पाङको बारेमा बोल्नै पर्यो है साथीहरू। अब रिसाउँछन् होइन, धेरैजना हर्क साम्पाङलाई गाली गर्यो यहाँ त्यहाँ भन्छ होइन, कसैले गाली गरेको होइन कि साथीहरू। सुन तिमीहरू एउटा कुरा कस्तो भने जनकपुरमा त्यत्रो घटना घट्यो, ठिक छ, धर्मनिरपेक्ष देशमा हर्क साम्पाङलाई त्यो गर्नु, मन्दिरमा अलाउड नगर्नु हामीलाई पनि दुःख लाग्छ, त्यो गलत हो भनेर भनिरहेछ। तर एभ्री डेज हर्क साम्पाङले जनकपुरलाई केन्द्रित पार्दै सिङ्गो समाजलाई नै कस्तो त्यो अभिव्यक्ति दिएर के यो झगडाको बिउ रोपेर आन्दोलन द्वन्द्व गर्न लाउनु भएको कि कस्तो क्या? यसले समाधान ल्याउँछ? ल्याउँछ। एभ्री मान्छेको चाहिँ फोटो राखेर यसलाई बधाई उसलाई भन्नुभएको छ, रिक्स ल्याउनु भएको छ होइन। ठिक छ, तपाईँ कानुनी उपचारमा लाग्नुहोस्। यो राज्यले कानुन दिएन भने सडकमा जो पनि आउँछ, हेर्नुहोस् आउँछ, हामी आउँछौँ, त्यो नो प्रब्लम, एउटा स्वतन्त्र नागरिकमाथि भएको छ भने है। बारम्बारी बारम्बारी यति खेदजनक व्यवहार छ नि, कसम यार जिन्दगी मान्छे बन्न लायकको चाहिँ देख्दिनँ कि म। अनि साथीहरू भन्छ हर्क साम्पाङलाई कामलाई गाली गरे होइन, उसको व्यवहारलाई गरिरहेछ। जो एभ्री डेज उसले 100+ पोस्टहरू गरेको छ, एउटा त्यहाँ जनकपुरलाई लिएर यति मिश्रित अभिव्यक्तिहरू दिएको छ, दिनकै दिन दिनकै दिन के द्वन्द्व झगडा गराउने, फोहोर गराउने, माननीयको अलिकति एउटा डिसिप्लिन भन्ने छैन, एउटा नैतिकता हुनुपर्छ कि पर्दैन है। अनि माटोमा बिलङ गर्नेहरू भन्छ, विरोध गरेको होइन हेर यहाँ यस्तो छ। अनि कि त सभापति पनि त अलिकति कन्ट्रोल एउटा सुध्रिनु पर्यो नि त, यो कुरामा त सुध्रिनु परेन। ल भन त, हामीलाई विकास गर्यो हर्क साम्पाङले कहाँ के गरेमा आपत्ति होइन, तर यस्तो कुरामा एउटा सिङ्गो एउटा धार्मिक स्थललाई लिएर हरेक देशको महावीर पुन जाँदा के अरे गलाभरि माला लगाएर पठाउँछ, सुदन गुरुङ जाँदा पठाउँछ होइन, कुलमान घिसिङ जाँदा नि पठाउँछ, बालेन शाह जाँदा नि पठाउँछ, रवि जाँदा नि पठाउँछ, किन हर्क साम्पाङजीलाई चाहिँ खेद गरिरहेछ त? किन होला त त्यो? एकचोटि उहाँले पनि एउटा नैतिकताको आधारमा भनिदिई त के जान्थ्यो त? उहाँको झुकावले आज विश्वले प्रशंसा गर्छ भनेदेखि मैले विगतमा दिएका राजनीतिक कुनै अभिव्यक्तिले त्यस्तो ठेस पुर्याएको छ भने त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। हामी अगाडि बढौँ नेपाल भन्यो भने त भोलि अरू पनि आउँछ क्या। जनकपुरमा जुन हर्कजीलाई सपोर्ट गर्ने 5 जना हुन्थ्यो भने 50 जना हुनसक्छ। यो कुरा राम्रो होइन क्या। झगडाको बिउ रोप्न सबैभन्दा पहिला हर्क साम्पाङ नै अगाडि देख्छु है साथीहरू, म चाहिँ त्यो देख्छु। एउटा माननीय मान्छे बारम्बार बारम्बार त्यही कुरा त्यही कुरा त्यही कुरा त्यही कुरा, यार 1 2 3 हुन्छ, जे कुरा नि अन्धभक्त नबन साथीहरू। हामीले त एउटा भन्ने हो होइन, जे गर्नु त्यो त अब भोलि जनताले मूल्याङ्कन गर्ने कुरा हो। म त यही भन्छु है, तपाईँहरूलाई के लाग्छ होइन त?
हर्क साम्पाङजी ड्याङ ड्याङ र डुङडुङ गर्ने होइन त?
डाङ डाङ र डुङ डुङ गर्नुपर्छ। जेकी दाइ कहिले आउने हौ तपाईँ नेपाल आउनु पर्यो यहाँ। जर्मनीमा बसिरहेर हुँदैन है दाइ, देश खतम भइसक्यो। यहाँ म यत्रो बल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ। डाङ डाङ र डुङ डुङ गर्नुपर्छ।
डाङ डाङ र डुङ डुङ गर्नुपर्छ। डाङ डाङ र डुङ डुङ गर्नुपर्छ। डाङ डाङ र डुङ डुङ गर्नुपर्छ।
कमेन्टमा लिङ्क राखिदिएको छु, लिङ्कभित्र गएर हेर राम्रोसँग। ज्याकी दाई भन्ने एउटा हुनुहुँदो रहेछ उहाँ, ड्याङ ड्याङ र डुङडुङ गर्नुपर्छ अब देशमा भन्ने कुरा हर्क साम्पाङले गर्नुभएको रहेछ। र फलस्वरूप अब हर्क साम्पाङ राजनीतिमा आइसकेपछि ड्याङ ड्याङ र डुङडुङ भइरहेको छ। हिजो भर्खरको घटना हेर्नु, सुनसरीमा ड्याङड्याङ र डुङडुङ भयो कि भएन? देशको सारा कुना कुनामा घटना हुँदा हर्क साम्पाङको फेसबुकमा पोस्ट आउँदै गर्दा हर्क साम्पाङको क्षेत्र सुनसरीमा त्यत्रो ठुलो घटना भयो होइन, त्यत्रो गोली चल्यो, त्यत्रो सारा घाइते, कति धेरैजना घाइते भए, एउटा समुदाय समुदाय बिच लडिरहेका छन्, तर चुइक्क बोल्नु हुँदैन। ड्याङ ड्याङ र डुङडुङ, यही हो साथी हो, ड्याङ ड्याङ र डुङडुङ। हर्क साम्पाङको हलीहरूलाई मैले कतिवटा प्रमाण राख्दा पनि यिनीहरूले फेक हो फेक हो फेक हो भन्। यिनीहरूलाई त लाज पनि हुँदैन कि क्या हो है? भात खान्छन् कि गु खान्छन् होला, बिहान बिहान के खान्छन् होला यिनीहरूले? सत्यलाई त सत्य नै भन्नुपर्छ, गुलाई गु नै भन्ने हो, गोबारलाई गोबारै भन्ने हो। गु र गोबार छुट्याउन सिक तिमीहरूले यार। हर्क साम्पाङको त्यो ओरिजिनल आइडी हो होइन। हर्क साम्पाङले अहिले जुन फेसबुक पेज चलाइरहेको छ, 1.4 मिलियन भएको फेसबुक पेज चलाइरहेको छ, हो यो पेज, यो आइडी, यो प्रोफाइलबाट खोलिएको हो। तिमीहरूलाई त फेसबुक चलाउन पनि जान्दैनौ, तिमीहरूले मोबाइल चलाउन जान्दैनौ, मोबाइल चलायो भने तिमीहरूले हरियोले उठाउने रातोले काट्ने बाहेक केही जान्दैनौ। फेसबुक चलाउने तिमीहरूले अर्काको भिडियोमा गएर नराम्रो नराम्रो कमेन्ट गर्न बाहेक अरू केही पनि जान्दैनौ। हर्क साम्पाङले 10 वर्ष अगाडि यो टी सर्ट लगाएको फोटो कसरी हाल्यो अरे प्रश्न के, त्यही भएर यो फेक आइडी हो अरे। एक दुईजना मान्छेहरूले भिडियो बनाएको देखिरहेको थिएँ, हर्क साम्पाङले ल हेर्नुहोस् मैले प्रमाण दिएको छु, यसले भ्रम फैलायो अरे। त्यो चाहिँ मलाई भनेको के, मैले चाहिँ भ्रम फैलायो अरे, उसले चाहिँ प्रमाणित गरिदिएको अरे। कि कसरी प्रमाणित गरेको रहेछ भन्दाखेरि हर्क साम्पाङले 10 वर्ष अगाडि श्रम संस्कृतिको टी सर्ट लगाएर फोटो कसरी हाल्यो अरे। ए मूर्ख हो, ए बुद्धु हो, 10 वर्ष अगाडिको स्ट्याटस भए पनि तिमीले अहिले प्रोफाइल चेन्ज गर्यौ भने 10 वर्ष अगाडिको स्ट्याटस गरेर हेर, तिम्रो प्रोफाइल अहिले चेन्ज गरेको नि आउँछ। तिमीहरूलाई फेसबुक चलाउन पनि सिकाउनु पर्यो अब, यसरी यसरी हो फेसबुक चलाउने भनेर भिडियो हालिदिउँ मैले। अब लाज लाग्दैन तिमीहरूलाई? गल्तीलाई गल्ती भन, सत्यलाई सत्य भन यार।